नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel market talk with सुरजमा। आज चाहिँ मैले सेयर बजारमा चाहिँ लगानी गर्नको लागि अलि लङ टर्मको लागि लगानी गर्न चाहने साथीहरूको लागि भिडियो बनाउँदैछु, जसमा चाहिँ लङ टर्मको लागि अहिलेको अवस्थामा कुन कुन कम्पनीहरूमा चाहिँ लगानी गर्न सक्नुहुन्छ र यो अवस्थामा त्यो कम्पनी लगानी गर्नु राम्रो छ या छैन अथवा विगतको दिनमा चाहिँ कस्तो हिस्ट्री रहेको छ भनेर बताउन गइरहेको छु। यो भिडियो चाहिँ जानकारी दिने उद्देश्यले मात्र बनाएको हुँदा भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला। लगानी गर्नु पूर्व तपाईँले आफैले पनि सेयर बजार सम्बन्धी जानकारी लिएर मात्रै लगानी गर्नु होला भनेर चाहिँ जानकारी गर्न चाहन्छु। च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ल आउनु सुरु गरौँ। अहिलेको अवस्थामा चाहिँ कस्ता कस्ता कम्पनीहरूमा चाहिँ हामीले लगानी गर्न सकिन्छ अलि लङ टर्मको लागि भन्ने विषयमा मैले लगभग हरेक सेक्टरबाट चाहिँ केही कम्पनीहरू समेट्ने प्रयास गरेको छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यदि कुनै कम्पनी छुटेको छ भने पनि कमेन्टमा चाहिँ लेखिदिनु होला। ल सुरुमा चाहिँ मैले अब कुरा गर्न चाहेँ एचडिएलको बारेमा, हिमालयन डिस्टिलरी है। एचडिएलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एचडिएल तपाईँले हेर्न सक्नुहुन्छ लगभग अहिलेको अवस्थामा राम्रै कम्पनी देखिरहेको छु मैले चाहिँ, जुन लङ टर्मको लागि लगानी गर्न मिल्ने एउटा बाई रेन्ज पनि राम्रो छ। र यसको बारेमा हेर्नुहुन्छ भने फन्डामेन्टल चाहिँ इपिएस 30 छ, एनुअलाइज इपिएस पनि 30 नै छ र डिस्ट्रिब्युसन इपिएस, डिस्ट्रिब्युटेबल इपिएस पनि 30 नै छ त्यसको चाहिँ है। र यो वर्षको चाहिँ यदि हेर्नुहुन्छ भने बोनस सेयर 20% र क्यास डिभिडेन्ड 5% गरेर 25% चाहिँ उसले दिएको थियो है। र योभन्दा अगाडिको लगभग 5-7 वर्षको पनि यदि तपाईँले हेर्न सक्नुहुन्छ एकदम राम्रो अवस्थामा चाहिँ डिभिडेन्ड दिएको छ। अहिले चाहिँ 20%, त्योभन्दा अगाडि 15%, 10%, 60%, 75%, 50%, 50% गरेर लगभग हेर्ने हो भनेपछि एकदम राम्रो रिटर्न दिइरहेको छ। 100%सम्म पनि 3 चोटि दिएको छ, त्यसपछि 70, 25, 20, 25 एकदम राम्रो रिटर्न दिइरहेको छ। अहिलेको अवस्थामा यो कम्पनी अहिलेको अवस्थामा कस्तो छ भनेर हेर्दाखेरि त मेरो विचारमा चाहिँ अहिलेको अवस्थामा पनि लगानी गर्न योग्य नै छ यो कम्पनी चाहिँ। यहाँबाट पनि यदि तपाईँहरूले चाहिँ लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने 1150, 1160 चाहिँ बाईको लागि राम्रो एरिया हुनसक्छ है। अब अर्को हेरौँ यसै अब सेक्टरबाट चाहिँ अब म्यानुफ्याक्चरबाट हेर्ने एउटा शिवम सिमेन्ट पनि अहिलेको अवस्था अहिलेको प्राइस रेन्जमा चाहिँ ठिक छ है। यो अवस्थामा चाहिँ यो प्राइस रेन्जमा शिवम सिमेन्ट पनि ठिकै हुन्छ। शिवम सिमेन्टको पनि अब हिजो अस्तिको मैले भिडियोमा पनि भनेको थिएँ 600देखि 620-25को एरिया चाहिँ बाइकको लागि राम्रो एरिया हुन्छ। आज अलिकति बढेको छ, तैपनि यदि यसलाई चाहिँ 600देखि 620-25को एरिया बाई गर्न सक्नुहुन्छ भने अलि लङ टर्मको लागि यो पनि कम्पनी राम्रो हुन्छ। यसको चाहिँ अब पब्लिक सेयर जम्मै 5 करोड 59 लाख किता पब्लिक सेयर हो है। फन्डामेन्टलको आधारमा हेर्ने हो भने ठिकै छ यसको पनि फन्डामेन्टल। र विगतको अब डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भनेपछि केही समय चाहिँ क्यास दिइरहेको थियो भन्दा अगाडि चाहिँ अहिले विगतको 3 वर्षदेखि चाहिँ बोनस सेयर पनि दिइरहेको छ। 79-80मा चाहिँ 14%, त्यसपछि 80-81मा चाहिँ 8% र 81-82मा चाहिँ 2% क्यास दिएर अघि 10%, 2% बोनस सेयर र 10% क्यास दिएको थियो भने विगतका दिनहरूमा चाहिँ क्यासमा चाहिँ अलिक बढी फोकस गरेको थियो। अहिले चाहिँ डिभिडेन्डहरू चाहिँ बोनस सेयरमा पनि दिन सुरु गरेको छ। यो पनि अहिलेको लागि यो अहिलेको प्राइस जोनमा अलि लङ टर्मको लागि 2-4 वर्षको लागि लगानी गर्न चाहनुहुन्छ भने यो पनि ठिकै छ अहिलेको लागि चाहिँ। डिस्ट्रिब्युसन इपिएस पनि योपालि 14% छ, यो पनि ठिक छ। अर्को चाहिँ अब हामीले माइक्रो फाइनेन्सबाट हेर्ने भनेपछि अब लामो समयदेखि कारोबार भइरहेको एउटा कम्पनी सिबिबिएल छिमेक लघुवित्त, जसको चाहिँ फन्डामेन्टलको आधारमा राम्रो छ र हरेक वर्ष एउटा कन्सटेन्ट रूपमा चाहिँ बोनस दिइरहेको देख्न सक्नुहुन्छ। अहिलेको प्राइस 929 छ, मार्केट प्राइस 929 छ, पब्लिक सेयर 1 करोड 77 लाख किता छ भने प्रमोटर सेयरसँग अब सरोकार भएन। बिएफआईहरूको चाहिँ अहिले इपिएस रिपोर्टेड 33 छ, एनुअलाइज पनि 33 छ भने डिस्ट्रिब्युसन इपिएस हेर्न सक्नुहुन्छ 72 छ यसको चाहिँ है। र अब यसलाई चाहिँ हामीले हेर्ने हो भनेपछि अहिले अब विगतको हिस्ट्री अनुसार हेर्नु पर्दाखेरि ल अब अहिलेको चाहिँ यसको एनपिएल पनि घटिरहेको छ है। यसको चाहिँ एनपिएल पनि योभन्दा अगाडि एनपिएल 2.32 थियो, योपालि अझै घटेको छ एनपिएल चाहिँ है। राम्रो यसले चाहिँ राम्रो कारोबार गरिरहेको छ। विगतका दिनहरूमा चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ एकदम राम्रो लोभ लाग्दो डिभिडेन्ड हिस्ट्री दिएको छ। योपालि पनि 12% बोनस सेयर दिएको थियो, योभन्दा अगाडि 8%, 5%, 22%, 27% गरेर हरेक पर हेर्न सक्नुहुन्छ 25%, 15%, सबभन्दा कम दिएको भनेको पनि 15%को चाहिँ रिटर्न दिएको छ यसले। भनेपछि एज अ होलमा चाहिँ राम्रो छ यो कम्पनी पनि। यतिको कम्पनी चाहिँ तपाईँले लङ टर्मको लागि लगानी गर्न मिल्छ है। अर्को चाहिँ यही सेक्टरबाट हेर्ने एसडब्लुबिबिएल पनि एउटा राम्रो कम्पनी छ। स्वावलम्बन लघुवित्तलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है। स्वावलम्बन लघुवित्तको चाहिँ अहिले हेर्दाखेरि चाहिँ बजारमा चाहिँ प्राइस रहेको छ 677, जुन चाहिँ बाई रेन्जमै छ अहिलेको लागि चाहिँ 600देखि 650को एरिया बाईको लागि चाहिँ हेर्न सक्ने अवस्था छ। पब्लिक सेयर जम्मा 50 लाख किता पब्लिक सेयर भएको हो। इपिएस 18, डिस्ट्रिब्युसन इपिएस चाहिँ 18 छ भनेपछि ल अहिलेको अवस्थामा यदि यसलाई चाहिँ हेर्नुहुन्छ विगतका दिनमा चाहिँ यसले कस्तो बोनस दिएको छ भनेर हेर्ने हो भनेपछि ल हेर्नुहोस् त, यसको पनि बोनस हिस्ट्री राम्रो छ। यसको पनि हरेक वर्ष 10%, 15%, 13%, 21% गरेर चाहिँ राम्रो रिटर्न दिएको छ। 70%सम्म रिटर्न दिएको इतिहास छ यसको पनि है। अब यतिको कम्पनी चाहिँ यो एरियामा हेर्न सकिन्छ। अर्को चाहिँ एउटा यहीबाट चाहिँ एसकेबिबिएल पनि हेर्न सक्नुहुन्छ। साना किसान लघुवित्त पनि राम्रो छ है। साना किसान लघुवित्त पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले दुई दुईवटा मात्रै भनिरहेको छु है। अनि त्यसपछि हामी यदि ब्याङ्किङ सेक्टरबाट हेर्छौँ भने अहिलेको अवस्थामा राम्रो कम्पनी चाहिँ एउटा इबिएल छ है। एभरेस्ट ब्याङ्क लिमिटेड चाहिँ अहिलेको अवस्थामा राम्रो हुनसक्छ। ल हेर्न सक्नुहुन्छ। अब प्राइस त अलिकति महँगो नै छ र कम्पनी राम्रो चाहिँ प्राइस अलिक महँगो भइहाल्छ। यो यदि तपाईँको 700को रेन्ज, 670-80देखि 700को रेन्ज बाइको लागि चाहिँ हेर्न सकिने अवस्था छ। यसमा हेर्नुहुन्छ भने इपिएस 32 अनि डिस्ट्रिब्युसन इपिएस पनि यसको 29 छ है अहिलेको लागि चाहिँ। र अब अहिले साधारणमा चाहिँ फन्डामेन्टल हेर्दाखेरि अहिलेको रिपोर्टहरू चाहिँ सबै प्रायः सुधारिएरै आएको छ होइन। केही केही रिपोर्टहरूमा चाहिँ अलिकति अब एनपिएल पनि घटेको छ। अहिले एनपिएल घट्नु राम्रो हो। आरओई घटेको छ है। डिस्ट्रिब्युसन इपिएस अलिकति बढेको छ। नेट प्रफिट थोरै घटेको छ। योपालि अलिकति अब यो आन्दोलनले गर्दा, चुनावले गर्दाखेरि ब्याङ्कहरूको थोरै व्यापार चाहिँ घटेको छ। तर पनि हेर्नुहुन्छ भने यसले चाहिँ राम्रै रिटर्न दिइरहेको छ। हरेक वर्ष चाहिँ कम्तीमा पनि 10%, 15%, 20%, अब 60%सम्म पनि दिएको हिस्ट्री छ। यसले चाहिँ योभन्दा अगाडि 81-82मा पनि 6% बोनस दिएर 14% क्यास दिएको थियो भने अनि 80% के अरे 80-81मा चाहिँ 10% बोनस अनि क्यास चाहिँ 5% दिएको थियो। यो चाहिँ अलिक महँगोमा दुईवटा छन्, एउटा चाहिँ स्ट्यान्डर्ड चार्टर अनि त्यसपछि अर्को तपाईँको हेर्नुहुन्छ भने इबिएल। इबिएल र स्ट्यान्डर्ड चार्टर हेर्दाखेरि चाहिँ अहिलेको अवस्था बोनसको आधारमा हेर्नु भने इबिएल चाहिँ अलिक बेटर देखिन्छ योभन्दा है। अनि थोरै योभन्दा अलिक सस्तो रेन्जमा भने सानिमा ब्याङ्क हेर्न सक्नुहुन्छ। एउटा चाहिँ सानिमा ब्याङ्क पनि राम्रो ब्याङ्कको रूपमा चाहिँ हेर्न सकिन्छ अहिलेको लागि चाहिँ। हरेक वर्ष राम्रो गर्दै आएको छ। अब प्राइस हेर्ने हो भने 361मा छ अहिलेको लागि चाहिँ है। ल यसको 361मा छ। इपिएस डिस्ट्रिब्युसन इपिएस हेर्न सक्नुहुन्छ 18 छ, इपिएस 22 छ, यसको चाहिँ राम्रो छ है। र अब बोनस हिस्ट्रीको आधारमा हेर्ने हो भनेपछि योपालि चाहिँ अलिकति थोरै कम दिएको छ, नत्र योभन्दा अगाडिहरूको दिनहरूमा चाहिँ राम्रै पर्फर्म गरिरहेको थियो। योपालि अलिकति अब क्यास मात्र दियो, बोनस दिएन। 2 वर्षदेखि चाहिँ क्यास मात्र दिएको छ, बोनस दिइरहेको छैन। त्योभन्दा अघिल्लो दिनहरूमा चाहिँ 79, 80, 78, 79 लगायतका वर्षहरूमा राम्रै दिएको थियो। 15%, 16%, 20%सम्म चाहिँ दिएको इतिहास छ। र अब पनि यो कम्पनी चाहिँ राम्रो गर्न सक्ने सम्भावना रहेको कम्पनीमा परेको हुँदाखेरि यसलाई पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा चाहिँ म्याक्सिमम् ब्याङ्कहरू चाहिँ तपाईँको के छ भने एनपिएल 5 भन्दा बढी छ, 2-3 वर्षदेखि अलरेडी दिएको छैन, अब पनि दिन सक्ने क्षमता भएको छैन धेरै कम्पनीहरू। तर यिनीहरू चाहिँ अलिकति आश राख्न सक्छ, जस्तो प्रभु, पिसिबिएल, त्यसपछि एनआइसी एसिया, केबिएल, एचबिएल लगायत धेरै ब्याङ्कहरू छन् जुन चाहिँ यो वर्ष पनि बोनस दिने क्षमता छैन, किनभने उनीहरूको बोनस दिने क्षमता नभएको कारण चाहिँ अलरेडी एनपिएल बढी भएको हुँदाखेरि चाहिँ यिनीहरूको त्यति धेरै राम्रो छैन। यो दुईवटामा एउटा हेर्न सक्नुहुन्छ। अलि लङ टर्म यो महँगोमा हेर्दा इबिएल राम्रो छ। इबिएल र स्ट्यान्डर्ड चार्टर, नबिल तिनवटा मध्ये इबिएल राम्रो हुनसक्छ। अरू यो तल्लो रेन्जमा भएको ब्याङ्कहरूमा चाहिँ सानिमा ब्याङ्क राम्रो हुनसक्छ। यसलाई चाहिँ बाई रेन्जको लागि हेर्नुहुन्छ भने 300देखि 320-25को एरिया चाहिँ हेर्दा राम्रो होला है त। अब अर्को तपाईँले हाइड्रोको कुरा गरौँ। हाइड्रोमा चाहिँ अहिलेको लागि चाहिँ नयाँबाट आएकोमा हेर्ने भने चाहिँ एमइएन र साहसमध्ये एउटा हेर्न सक्नुहुन्छ है। एमइएन र साहस दुइटै अब नयाँबाट आएको कम्पनीहरू हो। त्यसमध्ये एउटा हेर्दा एमइएन चाहिँ अहिलेको अवस्थामा मैले ठिकै देखिरहेको छु। एमइएन अथवा एसएचपिसी चाहिँ ठिकै छ, तर अहिले हिजो अस्तिदेखि 2-3 दिन प्राइस बढिसकेको छ। यो एरिया चाहिँ आउँछ भने 550को एरिया चाहिँ त्यो चाहिँ राम्रो हुन्छ यसको लागि चाहिँ है। 2020मा लिस्टेड भएको कम्पनी हो। 2020मा 2026सम्म आउँदाखेरि चाहिँ 3 या 4चोटि चाहिँ यसले बोनस दिइसकेको छ, जसमा योपालि पनि बोनस दिने क्षमता राम्रो छ। डिस्ट्रिब्युसन इपिएस योपालि पनि राम्रो छ र विगतको हिस्ट्री हेर्दाखेरि चाहिँ 3 वर्ष चाहिँ उसले 4 वर्ष बोनस दिएको छ, हेर्न सक्नुहुन्छ है। तपाईँको 78-79देखि लगातार बोनस दिइरहेको छ। हरेक वर्ष 10%, 15%, 15%, 21%, योपालि चाहिँ 21% गरेर 15% बोनस दिएको छ। अब यो चाहिँ अहिलेको लागि यो प्राइसमा यदि हेर्न चाहनुहुन्छ भने 550देखि 560-70को एरिया चाहिँ बाइकको लागि हेर्न सकिने जोन छ है। अलि योभन्दा अब थोरै सस्तो खालेमा हेर्नुहुन्छ एउटा एएचपिसी लगभग हरेक वर्ष बोनस दिइरहेको एएचपिसी, तपाईँको एसएचइएल लगायतका कम्पनीमध्ये अलिक सस्तोमा हेर्नुहुन्छ भने एएचपिसी चाहिँ ठिकै छ यो एरियामा चाहिँ है। अरुण भ्याली हाइड्रो पावर हेर्दाखेरि चाहिँ तपाईँको पब्लिक सेयर 4 करोड किता पब्लिक सेयर भएको, इपिएस 4, अहिले डिस्ट्रिब्युसन इपिएस 4 छ है। अब आगामी रिपोर्टमा बढ्न पनि सक्छ। यसको अब अहिले प्राइस चाहिँ 271 पुगेको छ। एउटा बाई रेन्ज यसको चाहिँ 250देखि 260को एरिया एउटा राम्रो बाई रेन्ज रहन्छ। र फन्डामेन्टली पनि हेर्ने हो भने चाहिँ यसको अवस्था अहिले चाहिँ ल डिभिडेन्डको आधारमा हेरौँ होइन। मेन कुरा कस्तो हुन्छ, डिभिडेन्ड हेर्नु हो भने तपाईँलाई धेरै कुरा त्यहीँबाट थाहा हुन्छ, किनभने डिभिडेन्ड राम्रो दिएको छ भने अलरेडी त्यसको इपिएस राम्रो छ, सबै कुरा राम्रो भएर उसले डिभिडेन्ड दिन त दिन सक्दैन होइन। अब अरू कुरा किन हेरिएन भन्ने भन्दा पनि तपाईँले डिभिडेन्ड हेर्नु भने ब्याङ्कले डिभिडेन्ड दियो भने पक्कै पनि उसको एनपिएल कन्ट्रोलमा छ, अनि उसको सिआर कन्ट्रोलमा, सबै कुरा कन्ट्रोलमा भएर नै उसले चाहिँ डिभिडेन्ड दिएको होइन। त्यही भएर डिभिडेन्ड हेर्दा पनि धेरै कुराहरू थाहा हुन्छ। जस्तो अब 80-81मा 5%, 79 के अरे 81-82मा 5%, त्यसपछि 80-81मा तपाईँको 3% होइन, 8%, 10%, 5% गरेर हरेक वर्ष थोरै थोरै भयो नि रिटर्न चाहिँ दिइरहेको छ। र यही रिटर्न भन्दा पनि अलिकति अब मार्केट प्राइस बढेर पनि आउने हुँदाखेरि सस्तोमा भएको एउटा यसलाई हेर्न सकिन्छ, अर्को अपी पनि हेर्न सकिन्छ है। अपी, एचपिसी र एसएचइएल मध्ये एउटा हेर्न सकिन्छ। र एसएचइएलको हेरौँ है, एसएचइएलको के छ। ल एसएचइएल हेर्नु पर्दाखेरि चाहिँ सिङ्गटी हाइड्रो पावर, यो पनि अब फन्डामेन्टली आधारमा चाहिँ त्यस्तो नराम्रो छैन अहिलेको लागि चाहिँ। पहिलोचोटि चाहिँ बोनस दिएको छ यसले अस्तिको लागि चाहिँ होइन। ल 24मा योपालि चाहिँ यसले बोनस दिएको, यो अघिल्लो वर्ष चाहिँ 5% मात्रै बोनस सेयर दिएको थियो, क्यास चाहिँ दिएन। तर यदि अलि लङ टर्म राख्नुहुन्छ भने विगत भोलिको दिनमा चाहिँ राम्रो गर्न सक्ने सम्भावना भएको कम्पनी एउटा यो पनि छ है, एसएचइएल चाहिँ। ल अब चाहिँ हामीले हेरौँ इन्सुरेन्स कम्पनीबाट। इन्सुरेन्समा चाहिँ अब सबभन्दा राम्रो भएको अहिले अब प्राइस पनि सस्तो भएको एनएलआइसी छ एउटा चाहिँ है। एनएलआइसी चाहिँ प्राइस पनि अब राम्रो छ र हरेक वर्ष बोनस पनि राम्रो दिइरहेको छ। योभन्दा अगाडि राइट सेयर पनि निकालेको थियो एनएलआइसीले। अब अहिले हेर्नुहुन्छ भने 600 के अरे 770को एरियामा छ एनएलआइसी चाहिँ है, 770को एरियामा चाहिँ एनएलआइसी। यसको चाहिँ पब्लिक सेयर अब 4 करोड किता छ होइन। प्रमोटरको सरोकार हुँदैन किनभने प्रमोटरको चाहिँ कारोबार हुँदैन। र इपिएस, यसको चाहिँ इपिएस डिस्ट्रिब्युसन इपिएस हेरेर त्यति धेरै थाहा हुँदैन, किनभने इन्सुरेन्सहरूको कस्तो हुन्छ भने वर्षभरि चाहिँ कुनै पैसाहरू चाहिँ यिनीहरूले चाहिँ अब इमर्जेन्सी कोषको लागि राखेको हुन्छ। यदि त्यो वर्षभरिमा त्यो पैसा युज भएन भने त्यो पनि पछि प्रोफिटमै आउने हुँदाखेरि चाहिँ यो इपिएस र डिस्ट्रिब्युसन इपिएस हेरेर चाहिँ खासै थाहा हुँदैन यसको चाहिँ के कस्तो पर्फर्मेन्स गर्छ भनेर। त्यो चाहिँ अब कतिको इन्सुरेन्समा चाहिँ कतिको क्लेमहरू आउँछ भन्ने कुरामा चाहिँ इन्डियामा थाहा हुने कुरा हुन्छ त्यो चाहिँ है। त्यही भएर यसको चाहिँ इपिएस डिस्ट्रिब्युसन इपिएस भन्दा पनि विगतको हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ अब यसको हेर्नुहुन्छ भने तपाईँले चाहिँ ल हाम्रो डिभिडेन्डको आधारमा हेर्नुहुन्छ भने योपालि चाहिँ 80-81मा 21% दियो, 5% बोनस र 16% क्यास सहित। त्योभन्दा 81-82मा 80-81मा चाहिँ 21%, फेरि 77-78मा चाहिँ 15%, 76-77मा 14%, 75-76मा 51% होइन, 74-75मा चाहिँ 48%, 70% गरेर विगतमा राम्रो दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ 78, 68, 69मा चाहिँ 126% पनि दिएको छ, 70% बोनस र 56% क्यास गरेर एकदम राम्रो दिएको छ। अब पनि राम्रो दिन सक्ने सम्भावना छ। र योभन्दा अगाडि 75-76मा चाहिँ 65% राइट सेयर पनि निकालेको थियो है, यहाँ राइट सेयर पनि निकालेको थियो। अहिले पनि अब यो प्राइजमा चाहिँ यो कम्पनी ठिकै हुन्छ है, यो कम्पनी ठिक छ। अलि महँगो के भन्नु, ठिकै छ, यो एरियामा चाहिँ ठिकै छ। अर्को चाहिँ अब अलिक सस्तोमा नयाँबाट आएको चाहिँ हेर्दाखेरि तपाईँले आइएलआई हेर्न सक्नुहुन्छ, एउटा चाहिँ आइएलआई आइएमए लाइफ इन्सुरेन्स पनि हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ है। आइएमए लाइफ इन्सुरेन्स अब प्राइसको आधारमा पनि अहिले आज अलिकति बढेको छ, नत्र चाहिँ 400सम्म आइसकेको थियो। 400सम्म चाहिँ इन्सुरेन्स कम्पनी ठिकै हो, जम्मा 1 करोड 50 लाख किता पब्लिक सेयर भएको कम्पनी हो। यसको चाहिँ अब इपिएस डिस्ट्रिब्युसन इपिएस अब राम्रै देखाएको छ, तर यो चाहिँ अब इन्डियामा इयर इन्डियामा मात्रै थाहा हुन्छ, नत्र चाहिँ त्यति धेरै यसको चाहिँ अब इपिएसले फरक पार्दैन, किनभने अब वर्षभरिमा चाहिँ कति क्लेम भयो त्यसपछि मात्रै हिसाब हुने हुँदाखेरि है। अब यसको अब हामीले डिभिडेन्ड हेर्ने भनेपछि धेरै पुरानो चाहिँ होइन, नयाँ भर्खरै नयाँ हो। दुईचोटि चाहिँ डिभिडेन्ड दिएको, 79-80मा चाहिँ 25% दिएको थियो भने 80-81मा चाहिँ 21% क्यास दिएको छ। 81-82को अब अझै भएको छैन यसको चाहिँ है, 81-82को भएन। 82-83मा चाहिँ हेरौँ अब के हुन्छ, राम्रो दिन्छ किनभने प्राइस सस्तोमा छ। अब यही रेन्जको हेर्ने भने तपाईँले आइएलआई, सिएलआई, आरएनएलआई पनि हेर्न सक्नुहुन्छ। यीमध्ये सिएलआई अथवा आइएलआई मध्ये दुईवटा मध्ये एउटा हेर्दा ठिकै हुन्छ जस्तो लाग्छ है। र अब अर्को हेर्नुहुन्छ भनेपछि अब हामीले हेरौँ फाइनेन्सबाट। फाइनेन्सबाट चाहिँ खासै त्यति धेरै अब राम्रो एकदमै फन्डामेन्टल राम्रो कम्पनीहरू योहरू चाहिँ छैन, किनभने त्यो लगानी गर्नको लागि धेरै राम्रो छैन। त्यसमा चाहिँ प्रायः हामीले हेर्ने भनेको चाहिँ के को लागि हो भनेपछि ट्रेडको लागि हेर्ने सेक्टर हो। तर पनि अब राम्रो दुईवटा कम्पनी छान्नु पर्दा आइसिएफसी र चाहिँ आइसिएफसी हेरेर एउटा चाहिँ आइसिएफसी छ, अर्को चाहिँ एमएफआइएल। हरेक वर्ष बोनस अलिकति भए पनि दिने कम्पनीहरूमा चाहिँ यिनीहरू राम्रो छ। तर प्रायः जस्तो चाहिँ फाइनेन्स सेक्टर चाहिँ धेरै जस्तो रोजाइमा पर्ने भनेको ट्रेडिङको लागि मात्र हो। यसलाई हेर्न सक्नुहुन्छ, यसको पनि अब 57 लाख किता पब्लिक सेयर छ है। डिस्ट्रिब्युसन पेज अहिले त्यति धेरै छैन, यसको फन्डामेन्टल राम्रो छ, तर लङ टर्मको लागि चाहिँ फाइनेन्सबाट हेर्नु त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन है।
त्यही भएर यिनीहरू अलिक पोजिसनल ट्रेड लिएर तपाईँले चाहिँ बरु ट्रेडको लागि हेर्दा ठिक हुन्छ। यो सेक्टरबाट आइसिएफसी र एमएफआइएल दुईवटा चाहिँ हेर्न सकिन्छ है। फन्डामेन्टल राम्रो भएको अलिकति पोजिसनल ट्रेडको लागि हेर्न सकिने अवस्थामा रहन्छ यो कम्पनीहरू चाहिँ। अब हामीले चाहिँ ब्याङ्कबाट हेऱ्यो, हाइड्रोबाट हेऱ्यो, अब चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ है। डेभलपमेन्ट ब्याङ्कबाट हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट एउटा चाहिँ एमएनबिबिएल छ, हरेक वर्ष राम्रो बोनस दिएको मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड है। एमएनबिबिएल चाहिँ हेर्नुहुन्छ भने अहिले सस्तो प्राइसमा छ, 370मा छ। यसको पब्लिक सेयर हेर्ने भनेपछि 392 छ है, 392 छ। यो रेन्जमा चाहिँ अब योभन्दा अगाडिको चाहिँ हिस्ट्री हेर्नुहुन्छ भने डिभिडेन्ड हिस्ट्रीको आधारमा चाहिँ ल 81 82 13% बोनस र 4% क्यास 18%, 79 80 चाहिँ तपाईँको 10%, 78 79 14%, 77 78 18% गरेर हरेक वर्ष राम्रो बोनस दिएको छ है। योभन्दा अगाडि राइट सेयर पनि निकालेको थियो, 75 76मा 20% राइट सेयर पनि निकालेको थियो यसले चाहिँ। अब अहिलेको प्राइसमा हेर्ने हो भने अहिलेको अवस्थामा पनि यो कम्पनी लगानी गर्नको लागि उचित नै देखिन्छ, यो प्राइसमा पनि हेर्न सकिने अवस्थामा छ है। अर्को चाहिँ हेरौँ अब हामीले एमडिबी, ल एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क। अब राम्रो तपाईँले रिपोर्टहरू मेन्टेन गरेको कम्पनीमध्ये चाहिँ यो पनि एउटा राम्रो छ, जसको चाहिँ अहिले 59 लाख किता पब्लिक सेयर छ, EPS positive, distribution EPS positive। अब नेटवर्थ पनि राम्रो छ, त्यस्तो नराम्रो छैन अहिलेको लागि चाहिँ। फन्डामेन्टली पनि हेर्ने भनेपछि त्यति धेरै चाहिँ भएको छैन यसको चाहिँ है कारोबार भएको। ल जति पनि भएको छ यसको चाहिँ राम्रै भइरहेको छ। योभन्दा अगाडि 10% बोनस दियो, त्यसपछि योपालि चाहिँ क्यास मात्रै दियो 10%, त्योभन्दा अघिल्लो वर्ष चाहिँ 9.5% बोनस, त्यसपछि 0.5% क्यास गर्दै अब हरेक वर्ष 10%, 12%, 13% दिइरहेको छ यसले पनि है। राम्रै दिइरहेको छ यसले पनि हेर्ने भने लगभग कन्सटेन्टली हरेक वर्ष दिइरहेको छ। योपालि पनि अब बोनस दिने क्षमता यसको राम्रो छ। अब यो कम्पनीहरू चाहिँ तपाईँले अहिलेको प्राइसमा पनि लगभग हेर्न मिल्ने अवस्था कम्पनीहरू, मैले जुन पनि कम्पनी भने अहिलेको अवस्थामा पनि त्यो कम्पनीहरू चाहिँ अलिकति लगानी गर्न मिल्ने अवस्थाको कम्पनीहरू छ है। तपाईँहरूले चाहिँ कुनै पनि कम्पनी लगानी गर्नु पूर्व त्यसमा आफैले पनि एनालाइसिस गरेर मात्रै लगानी गर्नु होला भन्न चाहन्छु। भिडियोमा केही त्यस्तो चित्त नबुझेको कुराहरू छ अथवा केही छ भने त्यसको बारेमा चाहिँ कमेन्ट गर्दा हामीले आगामी भिडियोमा सुधार गर्नेछौँ र भिडियो के कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। धन्यवाद। आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ।